नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। उनै सूर्यपुत्र शनिश्चरमा सत्ता नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पनि अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरोमेरोसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 30 गते शनिबार, तदनुसार 12 अप्रेल 2025 पूर्णिमा तिथि 57 घडी 56 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 29 घडी 52 पला उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। आजको चन्द्रमा कन्या राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन के कसरी अगाडि बढ्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। मान्यजनबाट अपहेलित हुनुपर्ने देखिन्छ। पठन पाठनमा बाधा आउनुका साथसाथै मान सम्मानमा समेत आघात पुग्नाले मनमा चिन्ता बढेर जाने योग छ। वृष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा आउनेछ। अनावश्यक रूपमा झैझमेलामा फस्ने योग रहे तापनि सामाजिक उत्तरदायित्व भने बढेर जाने देखिन्छ। मिथुन राशि, अधुरा काम पुरा भएर जानेछन्। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा भएको सुधारले गर्दा मनमा खुसी छाउनुका साथसाथै भोज भतेरमा समेत सामेल हुने योग छ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी पाइनेछ। पर्यटकीय यात्राको अवसर जुट्नेछ। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। सिंह राशि, पराक्रम बढेर जानेछ। सौन्दर्यमा मन जाने देखिन्छ। काममा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कन्या राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्नेछ। नाता कुटुम्बमा केही वैरभाव आउने योग छ। बोलीमा आउने कठोरताले गर्दा आकस्मिक वाद विवादमा समेत फस्न सकिने हुँदा बोल्दा विचार पुर्याएर मात्र बोल्नुपर्ने देखिन्छ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ कामको थालनी हुनुका साथसाथै मिष्ठान्न भोजनको अवसर प्राप्त हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनुका साथै दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। धनु राशि, श्रीमान श्रीमतीबीच मनमुटावको सृजना हुने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। शैक्षिक कार्यमा बाधा आउनेछ। दाजुभाइमा कलह बन्नाले बाहिरी मानिसले समेत केही उतार चढाव नगर्ला भन्न सकिँदैन। मकर राशि, अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। बोलीमा मिठास छाउनेछ। वैदेशिक कार्यबाट लाभ लिन सकिनेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। कुम्भ राशि, सामाजिक कार्यमा समय व्यतीत हुनेछ। काममा आएको लगनशीलताले ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। धार्मिक क्षेत्रको भ्रमण गरिने योग छ। व्यापार व्यवसायमा प्राप्त सफलताले सबैको मनमा बस्न सफल पाइनेछ। अन्तमा मीन राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वैदेशिक कार्यमा बाधा आउनेछ।
पठन पाठनमा आएको कमीले गर्दा मनमा चिन्ता बढेर जानेछ। स्वास्थ्यमा केही गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।